Hello, good morning mister नाति एन्ड मन्जिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। अब छ्याङबोङ बुनु अनि यिचु बुनु अनि रिया बुनु चाहिँ अब घर जानु आँट्दैछन्। उनीहरू घाँसहरू चाहिँ पर्दो रहेछ, घाँसहरू लगेर जान्छन्। अनि तल जिना नानी चाहिँ गाउँबाट आउनुहुँदैछ, भिरचोकतिर एकछिन हामी चाहिँ जान्छौँ। आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु होला। यहाँ छ दुई बहिनीको घाँस चाहिँ। अनि साथीहरू, म चाहिँ यतातिर छु। बुनुहरू चाहिँ अहिले भित्र बस्दैछन्। अब एकछिन गएको म चाहिँ खिच्छु है। साथीहरू, नाना चाहिँ आधी बाटोमा आइसक्नुभयो होला।
कुन चाहिँ छाला यहाँ जाउँ है त, आज स्कुल नजानु अरे।
आइपुग्नु भयो।
गान्ते भित्र अरे हजुर। अनि 12 बजिसक्यो, अनि कतिखेर स्कुल गएर पुग्थ्यो हजुर?
कुन 12 बजे?
हेर्दा घरि कति बजिसक्यो?
फेरि लमाइजा, फेरि लमाइजा।
तिमी चाहिँ 12 बजी त्यति भएर पुग्दै 1 वर्षको।
अँ, हामी एकैछिन पुग्छौँ।
रिया।
उठै खोज्छ अनि जान्छन्। अँ,
घाँस कता काट्यौ?
दुईजना चाहिँ अब हिँड्ने घरतिर जान्छन्। रिया चाहिँ यहाँ यहीँ बस्छ अरे, ऊ चाहिँ भरे बेलुका बेलुका जान्छ, हामीसँग जान्छ ऊ चाहिँ।
बुनु लाउनु यहाँ आइज आइज, बुनु नखेल्ने अरे। अब तिमी त हुँदैन, छुट्टिन्छ। ठुलो माथि चढ्दैन नि त्यही बुनु मात्रै। ल भयो।
जोन्सन, हाई गरिदेऊ, हाई, नमस्ते गरिदेऊ।
नमस्ते।
आमै, कति मजाले हाई गरिदिएको।
नमस्ते लु गर सिगाने धुलो खेल्दै आउँछ बाटोमा।
नानीले चाहिँ अब बार लाउनु हुँदैछ। हामी चाहिँ अब पढेर जाँदैछौँ। भिरचोक पुगिन्छ पुगिँदैन?
खोइ अब हेर्दै जाउँ न।
हामी चाहिँ अब पर लुबेतिर घुम्न जान्छौँ साथीहरू। नानीलाई चाहिँ मैले यहाँ काम गराउँदैछु।
किन खेल्नु चाहिँ खेल्नु किन खेल्नु
अलिक त्यो उँभो सिधा बनाउनु न नि हुन्छ। अलिक तल झारिदिनु नि हो त्यसो नै।
ए
अँ छियो एकैपल्ट एउटा घोचाले छेलिराख्नु नि बिच छेउमा, भरे फेरि बाख्राले फेरि हिँड ल, होइन दुईजना अलिक छेउमा गरेर राख्नु त्यो छेउमा।
ओ के रहेछ ल हिँड उता, हिँड उता बाटै बाटो दिमागमा चाहिँ हिँड यता
लु अँ हुन्छ हुन्छ ल हिँड।
ल हिँड, लु हिँड दिमागमा
छाता नलाने होस् है, पानी पर्दैन ल।
हो
अब हामी चाहिँ लुबेतिर हिँड्यौँ साथीहरू। जोन्सन रिया बोङ माथिमा छ। लु जाउँ,
झोला झोला झोला
लु हिँड जाउँ, हिँड रिया।
बिचरा बिचरा लाग्छ।
साथीहरू, हामी चाहिँ फेरि हिँड्यौँ। अब चाहिँ लुबे थुम्कीतिर। लै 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 लै। नानीहरू चाहिँ यहाँ तर्नु हुँदैछ साँगो। हामी चाहिँ घटेखोला आइपुग्यौँ साथीहरू। पत्कल छैन एउटा है। रिता काकीतिर जाउँ कस्तो भयो, त्यहाँबाट उता जाउँ, ए अझ राजाकोमा जाउँ, त्यहाँबाट यता जाउँ। कस्तो म त्यतातिर जानु मन लाग्छ मलाई के भएको।
यता नानी
अनि त कालो कस्तो भयो?
गोरो छैन, गोरो दिएर खानु पर्ला हामीले नि त।
अँ गोर्नु पर्ने छ भन्दै जान्छ हिँड हिँड जान्छन्।
त्यो बोक न फाल नि त भित्र
जोन्सन राई, रिया राई, जिना राई। यो को कोले काटेको रुख पो? सन्चिम मामा र उमेशी होइन। एकतिर पछि च्याउ खानुपर्छ फेरि। अब यो 2 सालमा फल्छ होला यतितिर है, 2 सालमा हुन्छ पछि। अब
हो त्यो जानुपर्छ नि नानी छोरी भोटीहरू बोकेर हिँड्छ।
हामी चाहिँ माथि रिता काकीको गोठतिर जाँदैछौँ।
त्यो पत्ताहरू के
काकी त हुनुहुन्न अहिले, भोजपुरतिर हुनुहुन्छ।
त्यो बच्चाको के छ
कस्तो भयो? अनि तल अधिराजेहरू गोर्नु झर्छौँ हामी चाहिँ। हेरौँ न घरिघरि।
भन्नु मान्छे घरमा बस्नु छैन।
पत्कर आमामा, पत्कर त उयो
के चाहियो
पत्कर चाहिँ एकछिन भात दिन्छ है पत्करले जहिले चाहिँ।
यो सजिलो हुने नि।
ए पत्करहरू हेर्नुहोस् है साथीहरू। आमा
त्यो फेरि मकैहरू हिँड्नु
अब त आमा लाग्ने
त्यो मकै गोरु नआउने होला फेरि।
कुन त होला। हामी चाहिँ यहाँ रिता काकीहरूको गोठ आइपुग्यौँ। तर अहिले चाहिँ यहाँ काकीहरू बस्नुहुन्न, उसको बहिनी आएर बसिरहेको छ सोल्टिनी है।
त्यो धनियाँ
धनियाँहरू चाहिँ
लगाउँ न भरे पानी पिउनु बेलुका गएर आज आइपुग्यो भने ल।
कति ल मकैहरू पनि रोपेको रहेछ यतातिर चाहिँ।
यस्तो छ अहिले चाहिँ
जाग्दो रहेछ नि त।
जाग्छ यो फुलहरू रोपेको रहेछ, सोल्टी निलो फुल चाहिँ रोपेको छ।
कसले खुद्रो के फालेको थियो काम पो लाउने।
हामी चाहिँ रिता काकीहरूको गोठबाट पनि हुँदै झर्दैछौँ साथीहरू। आलु त यहाँ जान्छ कि तल्लोबाट जाउँछु, हुन्छ तल्लोबाट जान्छु। हो त्यहाँ माछा दाए हुन्छ रुजन काकाहरूको।
कालो धाइ कसरी देख्यो।
स्विमिङ खेलेर हेर्नु नि।
आइराख बले कोठो झन् छिटो उठायो, हिँड छिटो नानी हो। के रे ओइ, मेरो त आलु त पर्दा ऊ मर्नु थाल्यो, के भयो? हामी चाहिँ यहाँतिर बाहिर गोठ आइपुग्यौँ, अनि त्यहाँबाट गोठ लु हिँड हिँड दिदी बहिनी दिदी तथा दिदी बहिनीहरू, हामी चाहिँ यहाँ गोठ आइपुग्यौँ साथीहरू। ढोकाहरू थुनिरहेको छैनन्। ए नमस्ते ढोक्दै अन्धारको गोठ। भैँसीहरू हिँडिँदो रहेछ यतातिर है। हेर्नु न। ए यहाँ अन्धारको आलु नानी चाहिँ हेर्नु हुँदो रहेछ। म गर्ने बेला भएको छ है आलु त।
हेर न,
ए
अब त खाने बेला भएछ।
हामी चाहिँ फेरि अब पर थुम्कीतिर जाँदैछौँ। हामी चाहिँ यता उता घुमिहिँडौँ न। यहाँ दाउरा काटिरहेको छ राजाहरूले। हाम्रो पनि दाउरा सबै पानीले भिज्यो। साथीहरू हामी चाहिँ अधिराज भाइको गोठबाट पनि फर्किँदैछौँ। ए ए माया, हामी चाहिँ यहाँ थुम्की आइपुग्यौँ, शर्मिला नानीहरूको घर। हेलो, लुगा धुनुहुँदैछ?
खै नानीहरू गयो?
ए
खै जाने?
यहाँ नानी शर्मिला नानी चाहिँ बस्नु लुगा धुनुहुँदैछ। को को जानुभएको?
आमा छोरा पनि आएको आज? आमा छोरा गएको? कता गएको?
लुगा धुनुहुँदैछ नाना?
लुगा धुँदैछु यो मेरो नानीहरूको।
ए
सबै पानीले हिर्काइ पठायो।
नानी चाहिँ लुगा धुनुहुँदैछ।
नानीहरूको लुगा धुँदै गरेको।
हेर्नु मन लागेर नि, ओइ घुम्नु मन लाग्छ हौ साँच्ची होला। अस्ति दिन आउनु पऱ्यो भनेर फेरि।
हिजो भैँसी भागी आएछ र सबै खाइहाल्यो मकैहरू पनि। तपाईँको त भरे फर्किआएर खाएछ कि मकै।
तपाईँहरूको चाहिँ खाएछ कि?
ऊ त्यहाँ आलुहरू खायो, मकैको झुत्ताहरू खायो, कुखुरा चारै छुइनँ अब। हो चारवटा भैँसी थियो, चिनिनँ मैले। कसको कसको। हिजो पानी झरीमा आएको त भैँसीहरू आलु बारभरि।
फुल चाहिँ शर्मिला नानीहरू रोप्नु भएको छ, मजाले फुलेको रहेछ।
पानीले हिर्काइ पठायो।
हामी चाहिँ यहाँ शर्मिला नानाहरूको घरमा छौँ अहिले चाहिँ। अनि बाजेहरू चाहिँ हुनुहुन्न रहेछ, तिर्मतिर जानुभएको छ अरे। नाना मात्रै हुनुहुँदो रहेछ साथीहरू। हामी चाहिँ यहाँ अहिले बस्दैछौँ।
कति छ बुच्चा अब? तिनवटा छ हौ बुच्चा, तिनवटा मरिगयो।
यहाँ सबै बार लाउनु भएको छ नानाहरूले, आमामा गुनुनु सबै। रिया र झुनसुन चाहिँ परतिर।
एउटा मन्जिला, एउटा थुम्की, एउटा
अब हामी चाहिँ अहिलेसम्म बस्यौँ साथीहरू, पानी पनि पऱ्यो। अनि हामी चाहिँ खिचिङ बसेकोहरू चाहिँ अब हामी चाहिँ जान्छौँ।
हजुर म पल्लो घर मङ्गलमा आएको थिएँ त्यो फुच्चीलाई
मेरो गोठतिरै अब के गर्नुहुने है नाना?
बेला।
म अब अलिकति पत्का सोरी ल्याउँछु सुलाई।
मेरो पनि पत्का सुने पर पकाउँदैन बाटोमा।
लु हिँड्नु पर्छ
पत्का सोरे लग्ने।
होइन, छोडिदिन्छु हामी पनि यहाँ पल्लोमा।
ए म आफै सोरिहाल्छु नि, कहाँ तिमीहरूले सोध्छ त।
आमा कन्ता पत्का छैन, कन्ता मलाई त लोभ लागेन।
म कोरेसो ल्याउँछु है।
साथीहरू। अब हामी चाहिँ जानु लागेको, नाना पनि पत्करमा जानुहुने अरे परतिर।
पेपर र पत्का
कहाँ पर
हाम्रो शर्मिला नाना पनि यता त बन्द देख्दिनँ,
यो 3 नम्बरदेखि लिएको बनाउँछ होला हौ तिमीमाथि र। हजुर जाऊँ ल हिँड्नु भन्दैछ।
कति मजाले बोल्छ नि ऊ चाहिँ गुडिया जस्तो। बोजू भेमा जाम अरे।
अँ पत्का जान्नु।
अन्त हिँड्नु
लु हिँड्नुहोस् मित्रताहरू।
त्यो बोकेर ल्याइन न रिया।
सक्नु नआउनु तँ नलाने, तँ यहीँ छोड्ने
त्यो पानी छोड, त्यो हाम्रो पर घर जाने
अब हामी चाहिँ हिँड्यौँ साथीहरू यहाँ थुम्कीबाट।
बोला घर ल रातभरि बुनु म तिमी
तिमी सँगै नजरैमा ए आमा लगाउने
भाउजू भएर। यता बाटो है झल्लो लडी नै गयो।
यता सोल्टी उँभो
यता कान्छी लागेछ हौ बेसरी। त्यत्रो बोकीमा आएको नि।
कहिले हुनु नि त त्यो थाल म अप्ठ्यारो हुन्छ होला।
कान हाल्यो, कान दिदी कान हाल्यो।
अलि झिल्लो त घोच्छ काम त कता कता
है घोचिदिन्छ जालीतिर।
म्याकोट पनि कालो देख्छु, धुन त झुकै त है जे।
है खोल्छ कि खोल्दैन
यहाँ चाहिँ
माथि त थुन्नै पर्दैन नि।
नाना चाहिँ पत्करमा जाँदैछ नानी पनि यत्रो डोको बोकेर, खाङ्रे बोकेर, खाङ्रे कि खङ्रे हौ।
खाङ्रे
खाङराङ यतै
यसले छोडेर भरे लगिदिइहाल्छ ल।
यो अलिक गर्ने बेला भइसक्यो त्यतिर।
खाने बेला भएछ।
चम्काउने बेला भएछ।
छम्काउने छन्पाउने छन्पाउने छन्पाउने।
सुँगुर चाहिँ तलको पाठो चाहिँ नै छ।
अँ
त्यहाँ राति सुत्ने ठाउँ बनाएको छ नि त त्यो टिनको, त्यहाँ चाहिँ हग्नु जान्छ, बाहिर सुत्छ।
अँ अँ अँ
म
नानाले चाहिँ यहाँ पत्कर सोध्नु हुने रे साथीहरू।
पाठ छोडेछ, म यस्तै लग्छु अब।
त्यो झिन्झेर त फुत्किन कता कता कता
कुचुलामा घोच्छस् नि काँडाले।
अँ
के त चपर गाँस्ने पात पनि कहाँबाट आएछ?
ठुलो खर्च
ऊहरूलाई त्यो के भन्छ फला ए ऊ हुन्छ नि, कोही नाना बस्नु है यी मजाले जङ्गलमा बसेर जानु नि।
बस्नु होइन, पत्ता सोर्छु।
ल हामी सघायौँ न पनि हिँड्यौँ।
बाटो छ त्यो बाटो बाटो चाहिँ काँडा छैन।
यतातिर पनि छ है नाना पत्कर त हम हम। अब हामी यहीँ हिँड्यौँ साथीहरू। नाना चाहिँ पत्कर सोध्नु हुँदैछ, हामी चाहिँ हिँड्यौँ।
बाबा बाबा।
यसलाई बले नि अब दिदी तिनजना चाहिँ तल तर्दैछन्, तर्नुहुन्छ है। आहा जिना जोन्सन रियाबुङ। साथीहरू हामी चाहिँ अब गोठ आइपुग्न आँट्यौँ। मैले चाहिँ जिना नाना थाल ल्याउँदैछु पर लुबियामा रहेछ र। सटासट गर्दा कि हामी चाहिँ गोठ आइपुग्यौँ। हेर्नु नि,
बिमार लान कस्तो।
हामी चाहिँ गोठ आइपुग्यौँ साथीहरू।